नमस्ते and good afternoon everyone and welcome back to my YouTube channel है। सो तपाईँहरू सम्पूर्णलाई चाहिँ एगेन मेरो च्यानलमा स्वागत छ आज पनि है। एनदर मेरो छुट्टीको दिन। हजुर, मैले चाहिँ आज चाहिँ जस बाहिर हुन्छ नि मेरो गार्डनमा गएर चाहिँ तपाईँहरूलाई चाहिँ कुनै पनि गार्डनिङको भ्लग बनाएर देखाउन सकेको छुइनँ, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु है। किन भन्नुहुन्छ भन्दाखेरि चाहिँ हाम्रो लास्ट विकदेखि चाहिँ स्पेसली हाम्रो एरियामा चाहिँ एकदमै कन्टिन्युसली पानी परेको परेकै छ, स्टिल परिरहेकै छ होइन। अब यो सिचुएसनमा चाहिँ अब बाहिर गएर अलिकति भिडियो बनाउन गाह्रो हुन्छ मलाई है। अनि त्यही भएर चाहिँ आज चाहिँ तपाईँहरूकोमा समथिङ डिफ्रेन्ट लिएर आइरहेको छु। स्पेसली यतिखेरको टाइममा चाहिँ यो एकदमै युजफुल हुनेछ। अब किन भन्दाखेरि हामी चाहिँ अब दसैँ तिहारको एकदमै नजिक नजिक आइपुगिसकेका छौँ है। र यो मेरो भिडियोलाई सुरु गर्नुभन्दा अगाडि हजुर जति पनि विश्वभरि छरेर रहनुभएको सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, आमा बाबा जो जति सानो अनुसारका हुनुहुन्छ, तपाईँहरू सम्पूर्णलाई हामी नेपालीहरूको महान पर्व 2081 सालको शुभ दसैँ अनि दीपावलीको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहे म अनि मेरो परिवारको तर्फबाट है। र यो आउँदै गरेको दसैँलाई चाहिँ एकदमै तपाईँहरूको सम्पूर्ण परिवारको साथमा धुमधाम तरिकाले मनाउनु होला भन्दै मेरो भ्लगको सुरुवात गर्न चाहन्छु है। र आज चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँहरूलाई एकदमै सरप्राइज है, यहाँनिर फ्लावर छ देख्नुभएछ तपाईँले होइन। र हजुर अब यो फ्लावरलाई चाहिँ हामीले एकदमै सिम्पल अनि एकदमै सजिलो एकदमै छिटो तरिकाबाट कसरी यसलाई चाहिँ चिटिक्क परेको बुके बनाउन सकिन्छ घरमै बसी बसी, यसै सम्बन्धी यो भिडियो हुनेछ होइन। र खास मैले यो भिडियो चाहिँ किन बनाउनु लागेको भन्दाखेरि चाहिँ अब हाम्रो चाडबाड सुरु भयो हेर्नुहोस् है। अब चाहिँ हाम्रो घरमा पाहुना आउने क्रम धेरै हुन्छ, हामी पाहुना खानु जाने क्रम धेरै हुन्छ होइन। र त्यो समयमा त अब अफकोर्स हाम्रो फ्लावर त जहिले पनि फुल त हामीहरूको साथमा जहिले पनि हुने नै छ होइन। र अब यो फुललाई चाहिँ एकदमै सजिलो र अलिकति छोटो समयमा होइन, अलिकति चिटिक्क परेको हुन्छ नि, अलिकति लग्जरियस टाइपको बुके कसरी बनाउने हजुर यसै सम्बन्धी एकदमै छोटो भिडियो हुनेछ। र अब यो भिडियोमा चाहिँ तपाईँहरूलाई चाहिँ आउनुहोस्, अब एकदमै सिम्पल तरिकाले म यो बुके बनाएर देखाउने छु। सो मेरो भिडियोलाई चाहिँ नछुटाइकन अन्तिमसम्म हेर्नुहोस् है त। सानो बुके बनाउनुको लागि चाहिँ यहाँनिर यो मेरो फ्लावर्स छ होइन। अनि त्यसपछिबाट चाहिँ यहाँनिर चाहिँ मेरो आफ्नै यो इन्डोर प्लान्टहरूको मैले चाहिँ थोरै यो लिफहरू काटेर मैले एक दुईवटा चाहिँ यहाँनिर प्रिपेयर गरिसकिसकेको छु यसलाई बनाएर होइन। सो यो चाहिँ मेरो इन्डोर प्लान्टको लिफहरू छ। एन्ड then after यहाँनिर चाहिँ छ तपाईँको यो चाहिँ ओएसिस फ्लोरल फोम है। यो चाहिँ स्पेसली हाम्रो यो फ्लावरहरूलाई चाहिँ अडाउनको लागि चाहिँ हामीले यो युज गर्छौँ होइन। अनि त्यसपछिबाट यहाँनिर छ अर्को मसँग यो चाहिँ मेरो सानो यहाँनिर चाहिँ भेस छ है, हेर्नुहोस् है यो गमला होइन। यो चाहिँ तपाईँले युज गर्नु भए पनि हुन्छ, युज नगर्नु भए पनि हुन्छ है, तपाईँहरूको आफ्नो खुसी है। किनभने मैले चाहिँ अब घरमै राख्ने भएको कारणले गर्दाखेरि चाहिँ मैले यो भेजमा बनाएर तपाईँलाई देखाउन आँटिरहेको छु। र यो फ्लावरहरूलाई काट्नको लागि यहाँनिर छ मेरो यो सानो सेलोटेप छ यहाँनिर, एन्ड then some scissors होइन। अनि त्यसपछिबाट चाहिन्छ मलाई यो पानी, यो चाहिँ किन भन्दाखेरि यो मेरो फोमलाई चाहिँ मैले अहिले यहाँ पानीमा डुबाउनु पर्ने हुन्छ। एन्ड then after यहाँनिर मैले यो एउटा वाइन ग्लास लिएको छु एन्ड then यहाँनिर क्यान्डल्स लिएको छु है। आम not really sure है, अब यो सबै चाहिँ मैले तपाईँलाई देखाउनु भ्याउँछु कि भ्याउँदिनँ होइन। अलिकति अब धेरैले भिडियो लामो भयो भने पनि तपाईँलाई फेरि मन पर्दैन, I know that है। अब सुरुमा चाहिँ हामीले यो ओएसिस फ्लोरल फोम हजुर यसलाई रेडी गर्नुपर्ने हुन्छ होइन। अब यो चाहिँ के हो भनेर तपाईँहरूले सोध्नुहुन्छ होला है। यो चाहिँ एउटा सानो तपाईँको चाहिँ फोम एज अ गद्दा जस्तो होइन। अब यसमा चाहिँ हामीले चाहिँ हुन्छ नि यसलाई चाहिँ यो पानीमा डुबाएर यसले चाहिँ मजाले म्याक्सिमम् पानी चाहिँ यसले चाहिँ सोस्ने हुन्छ होइन। अनि त्यसपछिबाट चाहिँ के हुन्छ भन्दाखेरि यसमाथिबाट चाहिँ हामीले फ्लावरहरूलाई चाहिँ यहाँनिर चाहिँ गाड्नुपर्ने हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको चाहिँ हुन्छ नि हप्तौँ हप्तौँसम्म चाहिँ एकदम मजाले तपाईँको यो फ्रेस फ्लावरहरू चाहिँ एकदमै फ्रेस हुन्छ, एकदमै लङ टर्मको लागि है। र यो एकदमै इजी सजिलो हुन्छ, तपाईँले किन्नुभयो भने पनि धेरै महँगो पर्दैन। अब युकेमा त मात्र तपाईँको जस्ट 2 पाउन्ड 3 पाउन्डमा आइहाल्छ यो है। र तपाईँले यो फोम युज गर्नै पर्छ भन्ने छैन, एनिथिङ तपाईँले जे पनि युज गर्न सक्नुहुन्छ है। तपाईँले चाहिँ हुन्छ नि पुरानो पुरानो म्याट्रेसको फोमहरू छ भने, गद्दाहरू छ भने त्यसलाई काटेर त्यो पनि युज गर्न सक्नुहुन्छ होइन। आइदर चाहिँ हामीले मात्र यो सेलोटेप हुन्छ नि, सेलोटेपलाई क्रस गरेर विदाउट फोम त्यसरी पनि ट्राई गर्न सक्छौँ होइन। तर यो चाहिँ के हो भने अलिकति छिटो मिठो क्विक तरिकाको कारणले गर्दाखेरि मात्र चाहिँ मैले युज गर्न आँटेको छु होइन। मेबी समटाइम्स पछि टाइम मिलेछ भने विदाउट फोम पनि म तपाईँहरूलाई चाहिँ बुके बनाएर देखाउने छु है। र अब यो सुरुमा चाहिँ यो चाहिँ पुरै प्याकेजमा आइरहेको छ। सो यसलाई चाहिँ पहिला मैले खोलेर यसलाई मैले काट्न लागेको छु है। सो डिपेन्ड अन अब तपाईँको फोम, तपाईँको हुन्छ नि बुके तपाईँले कत्रो बनाउने, अब त्यो अनुसारले चाहिँ तपाईँले चाहिँ यसलाई काट्नुपर्ने हुन्छ है। सो मेरो चाहिँ अब अहिले यो बुके चाहिँ अलिकति सानो हुन्छ, त्यही भएर म यसलाई चाहिँ खासै ठुलो काट्दिनँ। र तपाईँहरूलाई चाहिँ अब कस्तो खालको डिजाइन बनाउनु मन लाग्छ नि, तपाईँलाई राउन्ड सेपको मनपर्छ, आइदर तपाईँलाई चाहिँ हुन्छ नि ट्रायङ्गल सेपको मनपर्छ, त्यही अनुसारले चाहिँ यो फोमलाई हामीले काट्नुपर्ने हुन्छ। सो मेरो चाहिँ अलिकति ट्रायङ्गल सेपको हुनेछ, त्यही भएर यसलाई चाहिँ सुरुमा मैले यसलाई यसरी मजाले काट्दैछु। ल, अब यति गरिसके पछाडि हामीले के गर्ने भन्दाखेरि अब चाहिँ यो जुन फ्लावर छ, अब यो फ्लावरको चाहिँ यहाँनिर तपाईँको चाहिँ यो यसमा चाहिँ प्लान्ट फुड पनि आउँछ है। र यो फ्लावर चाहिँ मलाई चाहिँ जे होस् मेरो पाहुनाहरूले ल्याइदिनु भएको हो होइन। अनि त्यही भएर मैले चाहिँ जहिले पनि यसरी उहाँहरूले ल्याइदिनु हुँदाखेरि मैले जहिले पनि यो हुन्छ नि सिम्पल मैले चाहिँ एज अ बुके जस्तो बनाएर राख्छु, मलाई मनपर्छ है, एज अ टाइम पास पनि हुन्छ। सो अब यसमा चाहिँ यहाँनिर यस्तो खालको सानो यो प्लान्ट फुड आउँछ। सो यो पहिला सुरुमा चाहिँ मैले यो पानीमा यो फोमलाई हाल्नुभन्दा अगाडि चाहिँ सुरुमा यसलाई काटेर यसलाई पानीमा मिक्स गरिदिँदैछु। सो यो चाहिँ अलिकति मजाले पानीमा घोलिसके पछाडि यो फोममा मजाले जान्छ। कसैले चाहिँ यो फोमको हुन्छ नि माथिबाट पनि यसलाई चाहिँ यसरी अन्तिममा ड्रिप गर्छ होइन, तर it's up to you, तपाईँहरूलाई जे सजिलो लाग्छ होइन। तर मैले चाहिँ यसलाई सुरुमा यसरी मजाले यो पानीमा मैले लगाइदिइसकिसकेँ है। अब चाहिँ मैले यो प्लान्ट फुडलाई चाहिँ यसरी मजाले यसलाई चाहिँ मिक्स गरिदिने होइन। अब यति गरिसके पछाडि चाहिँ यसमा चाहिँ यो मजाले घोलिसकिसकेको छ। र अब चाहिँ जुन हामीले यो काटेर राखेको फोम छ, यो फोमलाई चाहिँ हामीले यत्तिकै छोडिदिने है। अनि we have to make sure कि यसलाई चाहिँ हामीले यसरी तल यसरी प्रेस गर्नु हुँदैन। यो चाहिँ आफै यो चाहिँ हुन्छ नि मजाले भिज्दै भिज्दै यहाँ माथिसम्म आइपुग्छ कि। अनि त्यसपछिबाट बल्ल यसलाई चाहिँ हामीले थोरै पुसेर चाहिँ अनि हामीले युज गर्नुपर्ने हुन्छ। सो यसलाई चाहिँ अब यो मजाले तपाईँले देखिरहनु भएको छ यहाँनिर मजाले हेर्नुहोस् त है, यसले चाहिँ यस्तो मजाले पानी सोच्छ कि है। सो अब त यहाँसम्म भिजिसके पछाडि मात्र हामीले चाहिँ यसलाई युज गर्नुपर्ने हुन्छ। सो अब यसलाई साइडमा राखेर अब चाहिँ हाम्रो फ्लावरहरू रेडी गर्नु थालौँ है त। सुरुमा यो फ्लावरलाई काटिदिने। मलाई चाहिँ एकदमै फुलहरू धेरै मनपर्ने भएको होला है, त्यही भएर मेरोमा घरमा यसो पाहुनाहरू कोही आउनुभयो भने चाहिँ फुल चाहिँ एकदमै प्रायोरिटीमा पर्छ है मेरोमा चाहिँ है। अब मलाई मनपर्छ अझै स्पेसली यो फ्रेस फ्लावर्सहरू होइन, अझै झन् यो हुन्छ नि जाडो महिनामा त है एकदमै अँध्यारो घरमा यसरी हुन्छ नि फ्रेस फ्लावरहरू राख्दा झन् एकदमै मनै आनन्द भएर आउने क्या। सो तपाईँले यहाँ देखिराख्नु भएको छ होइन, यसमा चाहिँ तपाईँको चाहिँ यो रोज फ्लावर्सहरू छ, थोरै तपाईँको क्रिसेन्थेमम छ होइन। सो यो अनि त्यसपछिबाट चाहिँ यहाँनिर अर्को क्रिसेन्थेमम छ है। सो अब यसलाई चाहिँ हामीले मजाले काटेर राख्नुपर्ने हुन्छ, डिपेन्ड अन अब यसलाई चाहिँ हामीले कत्रो हाइटको बनाउने होइन। सो मैले चाहिँ सुरुमा यो क्रिसेन्थेमम यो व्हाइट कलरकोलाई चाहिँ एक ठाउँमा राखिदिँदैछु। अनि त्यसपछिबाट यो चाहिँ मलाई साह्रै मनपर्छ। हेर्नु न, यो खालको चाहिँ मसँग के भन्छ यो ड्राई फ्लावर पनि छ के। र यिनीहरूलाई चाहिँ मैले पहिला सुरुमा कलर कलर गरेर चाहिँ यसलाई चाहिँ मैले छुट्याउँदैछु, मलाई सजिलो हुन्छ। अनि त्यसपछिबाट मसँग रोज चाहिँ तिनवटा रहेछ है। र यसलाई चाहिँ पहिला यसरी यहाँ छुट्याएर राख्ने। अनि यो पर्पल कलरको भयो। अनि त्यसपछिबाट मसँग यहाँनिर छ यो चाहिँ मरुन कलरको है, मलाई यो पनि एकदमै मनपर्छ, एकदमै फेभरेट कलर। ल, यिनीहरूलाई चाहिँ यसरी साइड साइडमा राखौँ। अब यति गरिसके पछाडि चाहिँ हामीले अब यसलाई चाहिँ सुरुमा काट्नुपर्ने हुन्छ है। सो यसलाई चाहिँ अब कत्रो कत्रो लेन्थ बनाउने अनि त्यही अनुसारले चाहिँ अब यसलाई काट्नुपर्ने हुन्छ। सो यसलाई चाहिँ पहिला सुरुमा मैले यसरी यहाँनिर रेडी गर्दैछु। यसको चाहिँ यो छेउछेउको यो सबै छुट्याइदिने। हामीले चाहिँ मजाले हाम्रो घरमा भएको जति पनि यो फ्लावरहरू छ नि, गार्डनमा भएको फ्लावरहरू हजुर, त्यसलाई पनि निकालेर मजाले यसरी नै हामीले चाहिँ सजिलो तरिकाले बुके बनाउन सक्छौँ है। यो रोजको चाहिँ म यो सबै यसको चाहिँ लिफहरू यसलाई चाहिँ मैले निकालिदिँदैछु है। सो रोजको चाहिँ ठ्याक्क रोज मात्र बस्छ। सो यसलाई पनि थोरै काटिदिने यसरी। अब नेक्स्ट यहाँनिर आएको छ यो चाहिँ मेरो पाम ट्रीको लिफहरू हेर्नु न है, मैले सबै काटेर ढुट्टो बनाइदिएको है। सो यो चाहिँ एज अ हुन्छ नि तपाईँको चाहिँ यो पछाडि यो एज अ यो फ्लावरहरूलाई चाहिँ अडाउनुको लागि एज अ ब्याकग्राउन्ड मैले चाहिँ यो पाम ट्रीको लिफहरूलाई काटेको छु यहाँनिर होइन। यो चाहिँ मेरो पार्लर पाम ट्रीको लिफ है। अब यसलाई पनि मैले चाहिँ यो के भन्छ यस्तो खालको यो पत्ताको सेप दिन आँटिरहेको छु है। सो यसलाई चाहिँ हामीले यो चाहिँ एकदमै पातलो खालको छ कि हेर्नु है, त्यो खासै त्यति राम्रो चाहिँ हुँदैन यसले है, तर पनि यसलाई चाहिँ यसरी काटिदिने, एकदमै सिम्पल इजी तरिका। अनि यसलाई फेरि यसरी अपसाइड डाउन गरेर यसरी सरर काटिदिने है। है क्या, ए हेर्नुहोस् त है, यसरी मजाले यो पत्ताको सेप लियो अब है। सो यसलाई चाहिँ थोरै हामीले यहाँनिर यसरी काटिदिने। ल अब यो रेडी भयो यहाँनिर है। यो चाहिँ मेरो लेफ्ट ओभर पाम ट्रीको यो लिफहरू हो होइन। सो एकदमै सजिलो, एकदमै सिम्पल छ। यसमा चाहिँ मैले यो 3वटा पात लिएको छु यसरी होइन। सो यो चाहिँ खासै के भयो भने मलाई अब एकदमै फाल्नु लोभ लाग्यो नि त है, अब यसलाई किन यत्तिकै वेस्ट गर्ने भनेर यसो यसलाई पनि थोरै ट्विस्ट गरिदिएर होइन, यसो केही बनाऊँ कि भनेर मैले चाहिँ यो यसरी सेप गरिदिएको है। अब लोभ लाग्छ के गर्ने आफूलाई फ्लावर भनिसके पछाडि है। सो अब यति गरिसके पछाडि नथिङ, यसलाई चाहिँ जस्ट हामीले चाहिँ फोल्ड मात्र गरिदिने हो क्या। यसलाई चाहिँ त्यस्तो केही पनि छैन। यसरी हेर्नुहोस् त है, मजाले यसलाई यसरी फोल्ड गरिदिने यसरी। सो एकदमै सिम्पल, यो मेन चाहिँ ठुलोलाई यसरी छेउमा राखिदिने होइन। सो केही पनि छैन, यसलाई जस्ट यसलाई चाहिँ यसरी फोल्ड गरिदिएर चाहिँ एज अ यसलाई चाहिँ हुन्छ नि हामीले चाहिँ रिबन बनाउन खोजेको है मैले चाहिँ खास खास चाहिँ। सो यसलाई यतिकै यसो गरिदिने अनि यसलाई चाहिँ यहाँ छेउमा यसरी यहाँ यसलाई चाहिँ यो अलिकति जस्ट यतिकै यसलाई चाहिँ यसरी स्क्विज गरिदिने। हेर्नुहोस् त, जस्ट एज अ सानो हुन्छ नि, it's kind of ribbon है। सो यस्तो बनाउनु मात्र खोजेको मैले चाहिँ। सो यसलाई चाहिँ यही खालको एक्ज्याक्टली सेपै हुनुपर्छ भन्ने छैन के अरे। अनि त्यसपछिबाट चाहिँ यो सानो मेरो यो सेलो टेपले चाहिँ यसलाई चाहिँ मैले यसरी यहाँनिर वरिपरिबाट यसलाई चाहिँ यसरी बाँधिदिँदैछु। That's it, यति मात्रै हो है। सो यसलाई चाहिँ भरै चाहिँ मजाले यसलाई चाहिँ डेकोरेसन गरेर राख्नको लागि हो। अनि यति गरिसके पछाडि यसको यो जुन तलको भाग छ नि, यसलाई चाहिँ सट्ट अलिकति चुच्चो तरिकाले चाहिँ यसलाई यसरी पोइन्टी बनाइदिने, किनभने भरै यसलाई गाड्दा सजिलो हुन्छ नि त यो। ल that's it, हेर्नु त एकदमै सिम्पल इजी वे यो चाहिँ, किनभने मैले अब फाल्नु लोभ लागेर चाहिँ यसलाई त्यतिकै मैले आज रिबन जस्तो मैले बनाउनु खोजेको मात्र हो क्या। ल अब चाहिँ सो फार हाम्रो सबै फ्लावरहरू चाहिँ मैले काटेर रेडी गरिसकिसकेको छु है। चाहिँ यहाँनिर फोम रेडी भइसकेको छ, हेर्नुहोस् त है। यो अघि जति पनि मैले यहाँनिर होइन तपाईँको झन्डै यो हाफ बोलसम्म मैले चाहिँ यहाँनिर पानी प्लस यसको चाहिँ प्लान्ट फुड मिक्स गरेर लगाइदिइसकेको थिएँ। अब चाहिँ यसलाई मजाले यहाँनिर सोसिसकिसकेको छ, हेर्नुहोस् त है, यो मजाले भिजिसकिसकेको छ होइन। सो अब यसलाई चाहिँ हामीले यो टावलमा निकालेर यसमा भएको जति पनि यो एक्सेस वाटरहरू छ नि, यो सबै वाटरहरूलाई चाहिँ हामीले चाहिँ निकाल्नुपर्ने हुन्छ। यो किन निकाल्ने भन्दाखेरि चाहिँ तपाईँहरूले जति पनि यो धेरै भएको पानीहरू चाहिँ यसरी यो टावलमा यसरी पुस्नु भएन भने चाहिँ के हुन्छ भन्दाखेरि पछि गएर चाहिँ हुन्छ नि यो गमलामा जुन यसको हुन्छ नि यसको पिँधमा चाहिँ थुप्रै पानीहरू चाहिँ जमिन्छ, जसले गर्दा चाहिँ तपाईँको एकदमै स्मेल आउने डर धेरै हुन्छ। प्लस अलिकति होइन अब त्यही अनुसारको फेरि फङ्गसहरू पनि राख्ने पोसिबिलिटी धेरै हुन्छ। सो त्यही भएर चाहिँ यसलाई चाहिँ यसरी हामीले हल्का एकदमै जेन्टली ड्याब गर्ने, किनभने यो एकदमै अहिले चाहिँ यो मजाले पानी सोसेको छ होइन, फेरि यसलाई अलिकति निचरो केही भयो भने फेरि यो फ्यासकै भत्किने डर धेरै हुन्छ नि त। सो अब यति गरिसके पछाडि चाहिँ यसलाई मैले अब चाहिँ यो मजाले यसको एक्सेस वाटरहरू चाहिँ मैले पुसिसकिसकेँ होइन। सो अब यो टावललाई साइडमा राखेर अब चाहिँ यो मेरो सानो जुन फ्लावर पट छ यसमा चाहिँ मैले अब पहिला सुरुमा हेर्दैछु कतातिर धेरै अलिकति स्पेस छ भनेर। सो यसलाई चाहिँ मैले यसरी यहाँनिर राखिदिँदैछु ठक्क, हेर्नुहोस् त है, यो है मजाले यहाँनिर पसिसकिसकेको छ। सो अब यति गरिसके पछाडि चाहिँ हामीले अब मैले सुरुमा लगाउने फ्लावर प्लान्ट भनेको चाहिँ यो मैले लगाउन गइरहेको छु र। ल अब यसलाई लगाउनुको लागि चाहिँ मैले कैँची कता पो राखेँ हौ, it's okay, ठिकै छ। सो अब यो सुरुमा चाहिँ यो जुन पाम ट्रीको लिफ छ, अब यसलाई सुरुमा मैले यो कुनामा यसरी यहाँनिर लगाइदिँदैछु। सो एउटा कुरा के पनि याद गर्नुपर्छ भने हामीले चाहिँ यसलाई चाहिँ ठक्क सुरुमै हामीले चाहिँ मेजर गरेर राख्नुपर्ने हुन्छ है। यो जति पनि यो फ्लावरहरू छ नि, यसलाई चाहिँ निकाल्दै राख्दै निकाल्दै राख्दै गर्नुभयो भने चाहिँ पछि चाहिँ फेरि यो यसको जुन यो होल्ड हुन्छ नि, यसको प्वाल छ नि, यो एकदमै लुज भएर पछि चाहिँ फेरि यो फ्लावर प्लान्टहरू चाहिँ यसको के भन्छ डाँठहरू चाहिँ स्टेबल हुँदैन क्या। सो त्यही भएर हामीले सुरुमै जति पनि यो फ्लावरहरू छ नि, यसलाई ठक ठक कुन कुन हाइटमा राख्ने भनेर सुरुमै यसलाई चाहिँ मेजर गरेर त्यही अनुसारले चाहिँ हामीले क्यालकुलेसन गरेर हामीले प्रिपेयर गर्नुपर्ने हुन्छ। सो अब यति गरिसके पछाडि मैले यो एउटा पाम ट्रीको लिफलाई चाहिँ यहाँनिर मैले राखिदिएको छु। एन्ड then after अर्कोलाई चाहिँ फेरि मैले यो ठक्क यो साइडमा मैले यसरी राखिदिँदैछु यहाँनिर है। सो एकदमै जेन्टल, एकदमै नाइसली हामीले राखिदिने। सो मेरो यो के भन्छ लिफहरू हेर्नु न, कुनै चाहिँ ठुलो कुनै चाहिँ सानो भयो क्या, but then that's fine. And then यसलाई मैले यसरी बिचमा राखिदिँदैछु यसलाई चाहिँ। अब चाहिँ धमाधम यो फ्लावरहरूलाई हाल्नु थाल्ने यसरी है। सो एकदमै जेन्टली हल्का तरिकाले यसरी यो फ्लावरहरूलाई लगाइदिने है। है यसरी छेउछेउमा यसरी लगाइदिने।
रोजलाई लाउँदाखेरि चाहिँ यो रोजको चाहिँ मैले सुरुमा चाहिँ यो सानो सानो यस्तो लिफहरू छ नि, यसलाई चाहिँ मैले फ्यालिदिँदैछु है। यो चाहिँ त्यति राम्रोसँग फक्रेको छैन है। सो यसलाई चाहिँ हामीले अलिकति यसरी हल्का बनाउने, अलिकति यसलाई चाहिँ यसरी छेउछेउबाट चाहिँ अलिकति थिचेर हल्का बनाइदिने यसलाई होइन। एन्ड then after यसलाई चाहिँ यसरी स्पिन गर्ने, यसरी स्पिन गऱ्यो भने चाहिँ यो मजाले फक्रिन्छ कि। सो यसलाई चाहिँ स्पिन गरिराख्ने यसरी। एन्ड then हेर्दा है यसरी यो हल्का यसरी यो आफै लुज भएर आउँछ कि। सो यति गरिसके पछाडि यसलाई पनि मैले यहाँनिर लगाइदिँदैछु। तपाईँहरूले पनि यसरी नै यो साधारण तरिकाले छोटो समयमा यो एकदमै सिम्पल तरिकाको चिटिक्क परेको फ्लावर बुके बनाउन सक्नुहुन्छ है। र अब यसलाई चाहिँ तपाईँले यतिकै पनि दिन सक्नुहुन्छ होइन। अब मैले चाहिँ यो खालको फ्लावर पट युज गरेको छु है। अब दसैँको टाइम अब जसो आउँदैछ होइन, तपाईँले यसको सट्टामा चाहिँ तपाईँहरूले चाहिँ अब काँसको अथवा तामाको भाँडा जस्ट फ्लावर पट अब जस्ट रोज्नु भयो भने त्यो झन् ट्रेडिसनल एकदम राम्रो देखिन्छ है। सो तपाईँहरूको आफ्नो विचार है, तपाईँलाई जे कन्भिनियन्ट लाग्छ तपाईँले त्यहीमै यो चाहिँ फ्लावर बुके यसरी बनाउन सक्नुहुन्छ है। एन्ड then after अब मसँग त के भन्छ ऱ्यापिङ पेपर केही पनि छैन, मैले ल्याइनँ पनि है। आइदर तपाईँहरूले चाहिँ यसलाई यसरी मजाले हुन्छ नि यसरी ऱ्याप गरेर अलिकति राम्रो खालको ऱ्यापिङ पेपरले चाहिँ ऱ्याप गरेर तपाईँहरूले यसरी मजाले यसलाई चाहिँ एज अ गिफ्ट जस्तो पनि तपाईँले दिन सक्नुहुन्छ है। सो I hope तपाईँलाई पक्कै पनि मन पर्यो होला। यो भयो मेरो आजको एकदमै सिम्पल होइन, एकदम कम समयमा सजिलो तरिकाले बनाउन सक्ने फ्लावर बुके है। अब तपाईँलाई म अर्को देखाउँछु ल। अर्को चाहिँ मैले के बनाउँदैछु भने नि, अघिदेखि तपाईँहरूले सोचिराख्नु भएको होला यो क्यान्डल र ग्लास चाहिँ यहाँनिर के गर्दैछ भनेर है। सो अब यो चाहिँ मैले चाहिँ एकदमै अब एगेन हाम्रो एकदमै यो फेस्टिभ अब भाइब्स बढाउनुको लागि होइन, अब हाम्रो हुन्छ नि घरमा पाहुना पात आउँदाखेरि चाहिँ अलिकति लग्जरियस, अलिकति हुन्छ नि क्लासी टाइपको क्यान्डल होल्डर बनाउनु मन लाग्छ भने चाहिँ हामीले सिम्पल एक दुईवटा फ्लावरहरूलाई चाहिँ डेकोरेट गरेर क्यान्डल होल्डर राम्रो बनाउन सक्छौँ है। अब यहाँनिर चाहिँ यो ग्लास रेडी भइसकिसकेको छ अनि त्यसपछिबाट हेर्नुहोस् त, यहाँनिर चाहिँ यो फ्लावर छ र मैले चाहिँ यहाँनिर रोज फ्लावर अनि त्यसपछिबाट यो पाम ट्रीको रिबन बनाएको छु। अनि यहाँनिर फेरि अर्को फ्लावर छ, यसलाई चाहिँ मजाले यो क्लियर टेपले चाहिँ यसरी यहाँनिर बाँधेर मैले रेडी गरेको छु। सो यसलाई चाहिँ मात्र अब हामीले के गर्ने भन्दाखेरि जस्ट यसरी यहाँनिर यसलाई चाहिँ हामीले यो टेपले चाहिँ बाँधिदिने, त्यति मात्रै हो। एकदमै सिम्पल, एकदमै एलिगेन्ट तरिकाले यसरी यसलाई हामीले सजाउन सक्छौँ है। सो यसलाई चाहिँ मैले यो टेपलाई चाहिँ यसरी वरिपरि यसरी यहाँनिर बाँधिदिँदैछु। हामीले जुन यो लेफ्ट ओभर छ नि यहाँनिर यसको यो ब्रान्चलाई चाहिँ यसरी काटिदिने। यसमाथिबाट चाहिँ हामीले यसरी यहाँनिर क्यान्डल राखिदिने। हेर्नुहोस् त है, कति राम्रो देख्छ होइन। सो मैले चाहिँ अब जस घरमा यसो पाहुनापात आउँदाखेरि नै, स्पेसली मैले चाहिँ बेलुकाको अब खाना खानु बोलाउँदाखेरि होइन, अब डिनरमा इन्भाइट गर्दाखेरि चाहिँ मैले चाहिँ यसरी यो क्यान्डल जस बनाएर, होल्डर बनाएर चाहिँ मैले मेरो डाइनिङ टेबलमा राख्ने गरेको छु। सो मलाई चाहिँ एकदमै सिम्पल, इजी होइन, एकदमै मन परेर तपाईँहरूसँग सेयर गरेको है। सो आम स्योर तपाईँलाई पनि पक्कै मन पर्यो होला है। मैले चाहिँ यसरी यो वाइन ग्लासलाई अपसाइड डाउन गरेर मजाले थोरै फ्लावर्सहरूले डेकोरेसन गरेर यसलाई चाहिँ यसरी क्यान्डल होल्डरको रूपमा मैले बनाइसकिसकेको छु है। सो यसरी यसलाई चाहिँ डेकोरेसन गर्दा राम्रो देखिन्छ है, आफ्नै घरको सरसामान प्रयोग गरेर है। अब दसैँ तिहार हाम्रो चाडबाडको मौसम छ, तपाईँले पनि यसरी नै होइन एकदमै सस्तो मूल्यमा आफैले घरमा बनाइएको बुके तपाईँहरूले पनि आफ्नो आफन्तकोमा जाँदाखेरि, दसैँ तिहारमा जानुहुँदाखेरि आफैले यसरी नै बुकेहरू बनाएर तपाईँहरूले पनि गिफ्ट गर्नुहोस् है त। आजको लागि चाहिँ तपाईँहरूमाझ मैले बिदा लिने बेला भइसकिसकेको छ है। एन्ड I hope तपाईँहरू सबैजनालाई आजको मेरो भिडियो पक्कै पनि मन पर्यो होला भन्ने मैले आशा गरेको छु। र यदि तपाईँहरूलाई चाहिँ मेरो भिडियोहरू मनपर्छ भने तपाईँहरूले मेरो च्यानलमा गएर मेरो च्यानललाई लाइक गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ। एट the same time तपाईँहरूले मिठो मिठो कमेन्ट पनि छोड्न सक्नुहुन्छ है। र अन्तमा फेरि पनि तपाईँहरू सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमाझ यो 2081 सालको शुभ दसैँ तथा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहे म अनि मेरो परिवारको तर्फबाट। र फेरि फेरि पनि तपाईँहरूमाझ थुप्रै मैले चाहिँ मेरो यो गार्डनिङ भिडियोहरू लिएर आउनेछु, कुकिङको भिडियोहरू लिएर आउनेछु र साथमा यस्तै फ्लावर सम्बन्धी DIY video पनि लिएर आउनेछु है। र यति भन्दै तपाईँहरूमाझ आज म बिदा हुन चाहेँ। So have a nice time with your friends and family and I'll come back to you soon. Thank you so much for watching my video. Thank you. Namaste and bye bye.